स्वागत जनाउन आजको यस कार्यक्रममा स्वागत जनाउँदछु। र त्यस्तै प्रकारले यस सङ्गीत क्षेत्रमा छुट्टै स्थान बनाइसके केही क्षणमा हजुरलाई एउटा प्रस्तुति पनि यहाँ प्रस्तुतबाट माल्यार्पण गर्दछौँ। गरिदिने हामी बिन्ती चढाउँदै गोविन्दबाट समाज हामी विनम्र अनुरोध गर्दछौँ, किनभने लागिरहेको छ।
राम्रोसँगले खेल्नुहोस् भनेर। हालाकि अहिले भर्खरै हाम्रो यहाँ भेटरन्स ब्लूले पनि खेलेको, उयसले पनि खेल्यो, दुवैजना अलिकति एडजस्ट भइरहेको छ एनर्जी, र पनि दुवैजनाले आफ्नो खेललाई खेलै हिसाबले खेलेर देखाइदिनुहोस् कि आउने यङ जेनेरेसनहरूले पनि हामी बुढो भेटरेन खेल्नु सक्छन्, तिमीहरू किन खेल्नु सक्दैन। त्यो चाहिँ सबैलाई इन्सपायर गरिदिनुहोस् कि यो आजको खेल देखाएर तपाईँहरूको खेलको माझभित्रमा जे जस्तो पनि हुन्छ, एका अर्कालाई आफ्नो साथीभाइ सम्झिएर भुलहरूलाई चाहिँ माफ गरेर गेमको हिसाबमा गेमै खेलिदिनुहोस् होला, in the spirit of gaming हुन्छ।
जय हे भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा, विन्ध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा। मागे गाहे तव जय गाथा, जनगण मंगलदायक जय हे भारत भाग्य विधाता।
बस्नेको अलिक ज्यादा उयो गरेर खिच्नु पर्ने।
जय हे जय हे जय हे जय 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 हे।
नाइस।
हाम्रो सोनादा थाना ओसीको बाहुलीबाट यो हस्तान्तरण गरिँदैछ। र त्यस्तै प्रकारले दार्जिलिङबाट आउनुभएका हाम्रो अति आदरणीय कलाकार प्रेमुश भुटिया, जसलाई पनि यो मायाको चिनो सोनादा ट्राफिक ओसीको तर्फबाट यो मायाको चिनो उहाँलाई हस्तान्तर्दछौँ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
र उहाँलाई पनि जोरदार ताली लगाएर अझै यस्तो कार्यक्रममा सहयोग पुर्याउनुहुन्छ शुभकामना दिँदै हाम्रो सरको तर्फबाट उहाँलाई पनि यो मायाको चिनो हस्तान्तरण गरिँदैछ। किरण शर्मा जो चाहिँ साथमा स्वागत जनाउँदछ
दिइरहेछ।
र हाम्रो जोरबंगला थाना ओसी साहबको बाहुलीबाट यो मायाको चिनो हस्तान्तरण गरिँदैछ। र त्यस्तै प्रकारले एसआरटीए सिन्डिकेटका खेलाडी कोही पनि हुनुहुन्छ भने कृपया यहाँ अघि आएर यो मायाको चिनो ग्रहण गरिदिनुहुन्छ भने हजुरलाई बिन्ती चढाउँदछौँ। र यो मायाको चिनो हाम्रो सानो नानी सुभद्राको बाहुलीबाट यो हस्तान्तरण गरिँदैछ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। निम्ति हाम्रो गायिका डोमा शेर्पाको बाहुलीबाट उहाँलाई प्रदान अथवा हस्तान्तरण गरिँदैछ। सोनादा एसआई साहबको बाहुलीबाट यो मायाको चिनो हस्तान्तरण गरिँदैछ। त्यस्तै प्रकारले आरसीएमबी सिन्डिकेटका कोही पनि खेलाडी हुनुहुन्छ भने कृपया यहाँ अघि आएर यो मायाको चिनो ग्रहण गरिदिने हजुरलाई बिन्ती चढाउँदछु। त्यस्तै प्रकारले नानी र हाम्रो जोरबंगला थानाका सरको बाहुलीबाट यो हस्तान्तरण गर्नको निम्ति हाम्रा एसआई साहबको बाहुलीबाट गरिँदैछ। निर्णायक मण्डली, लाइन्सम्यान अनि रेफ्री ज्यूलाई पनि हामी यो मायाको चिनो वितरण गर्दछौँ। कृपया तीनजना कृपया यहाँ आएर यो मायाको चिनो ग्रहण गरिदिनुहुन्छ भने हजुरलाई बिन्ती चढाउँदछु। निखिल तामाङ अनि राजु तामाङ र उहाँलाई विशेष गरी हामी जोरदार तालीको साथमा स्वागत जनाउँदछौँ। र आजको मूल एउटा कार्यक्रमलाई अघि बढाउने भूमिका उहाँहरूको थियो र उहाँलाई जोरदार तालीको साथमा यो चिनो उहाँलाई हस्तान्तरण गरिँदैछ। र धन्यवाद। र अघि आएर यो हजुरको ट्रफी ग्रहण गर्न सक्नुहुनेछ। हृदय मुखिया जसले चाहिँ यो टुर्नामेन्टमा एकदमै बेस्ट गोल किपरको एउटा भूमिका निभाउनु भएको छ र जोरदार ताली उहाँलाई पनि वितरण अथवा हस्तान्तरण गरिँदैछ र उहाँलाई बधाई अनि शुभकामना वितरण गरिँदैछ। र उहाँहरूमा जोस अनि जागरको साथमा खेलेर अझै उन्नति प्रगतिको हामी अग्रिम शुभकामना व्यक्त गर्दछौँ। र तालीको कम्ती भयो, अझै ताली मजाले लगाउँ सबैजनाले एउटा। र विशेष गरी Police public friendship veteran football tournament जसले आयोजित गर्यो उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले जुन एउटा छोटो समयमा एकदमै मिठो कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ, जसको माध्यमद्वारा चाहिँ जति पनि खेलाडीहरू छन् उनी खेलाडीहरूलाई एउटा प्रेरणादायक यो टिमलाई एक एकजना गरेर यहाँनिर अघि निम्ताउँदछौँ। उहाँलाई पनि अग्रिम बधाई अनि शुभकामना। र यो हाम्रो सोनादा ट्राफिक ओसीको बाहुलीबाट उहाँलाई हस्तान्तरण गरिँदैछ। ती आजको हाम्रो जति पनि अतिथि गण हुनुहुन्छ कृपया उहाँको बाहुलीबाट यो हस्तान्तरण गरिँदैछ र हाम्रो अनुरोध जनाउँदछु। शुभेच्छा साँच्दछौँ र यस्तै खेलहरू अझै पनि हजुरले प्रस्ताव भेगको नाम रोशन गर्नुहुन्छ भने हजुरलाई हामी अथवा यो ट्रफी हस्तान्तरण गरिँदैछ। उहाँलाई बधाई अनि शुभकामना शुभेच्छा गर्नको निम्ति हाम्रा सोनादा ट्राफिक ओसी अनि गरिँदैछ र धेरै धेरै धन्यवाद र जोरदार ताली यो टिमलाई अझै शुभकामना शुभेच्छा हाम्रो तर्फबाट उहाँलाई।
सबैलाई धेरै धन्यवाद, किनभने हामीले आशा गरेको थिएनौँ कि यति सबै टिमहरूले यसरी आएर अगाडि आएर हामीले अर्गनाइज गरेको फुटबलमा पार्टिसिपेट गर्नुहुन्छ भनेर। यहाँहरूले जिते पनि हारे पनि तर अंशग्रहण गर्नु नै सबभन्दा ठुलो हो भन्ने हामीले एउटा सोच्यौँ र आशा पनि गऱ्यौँ र आउने दिनहरूमा पनि अरूले पनि यसरी नै अंशग्रहण गर्छ होला भनेर हामीले सोचेको छौँ। र आजको विजेता टिम हाम्रो एक्स आर्मीलाई पनि धेरै धेरै बधाई छ जितेकोमा, र सँगैमा हाम्रो सोनादा भेटरेन ब्लूलाई पनि बधाई छ। उहाँहरू फाइनल तक पुगेर पनि असफलता भइसक्यो तर पनि फाइनलसम्म चाहिँ आउनु सकिएको छ। यति भन्दै म आजको हाम्रो यो police public friendship veteran football tournament समाप्त भयो भनेर घोषणा गर्दछु। धन्यवाद।
नमस्कार। आज हामीले हिजोदेखिको दुई दिवसीय एउटा police public friendship veteran football टुर्नामेन्टको आयोजना गरेको थियौँ। त्यसमा हामी सोनादा आउटपोस्ट साथैमा हाम्रो सोनादा ट्राफिक गार्डले यो फुटबल आयोजना गरेको थियौँ ताकि हाम्रो सोनादा क्षेत्रमा पनि यसरी सबैले एउटा मनोरञ्जन लियोस् भनेर। र आजको दिन हाम्रो यो एउटा फुटबल चाहिँ हाम्रो समाप्त भयो। हामीले जस्तो सोचेको थियौँ त्यही पाराले एउटा अर्गनाइज गऱ्यौँ र यसलाई एउटा सबै टिमले अंशग्रहण गरेर यो म्याचलाई एउटा पुरा गरिदिनु भयो। त्यसमा म धेरै धेरै धन्यवाद भन्छु सबै टिमलाई, जति पनि अंशग्रहण भएको टिमहरूलाई। र कतिपय टिमहरू पनि आउनु पाएन, उहाँहरूलाई पनि म फेरि भन्छु कि नेक्स्ट टाइम फेरि खेलाउँदाखेरि हजुरहरू चाहिँ कृपया गरेर आइदिनु होला भन्ने म यो यहाँबाट यति नै भन्न चाहन्छु।
र सर, विशेष गरी एउटा अवेरनेस कार्यक्रमहरू पनि गरिरहेको पाइन्छ है, थानाबाट होस् चाहे ट्राफिकबाट होस्, तर यो फुटबल अर्गनाइज गर्नुको मूल उद्देश्य चाहिँ
एक्चुअली उद्देश्य चाहिँ के हो भने अहिले हामीले जहाँ पनि हेर्छौँ फुटबलहरू अर्गनाइज भइरहेको हुन्छ र बाहिरबाट प्लेयर्स लिएर खेलाइरहेको हुन्छ। र हामीले चाहिँ चाहेको कि हाम्रो सोनादा क्षेत्रबाट पनि हामीले जति पनि यङ जेनेरेसनको केटाहरू हुन्छ, अहिलेको केटाकेटीहरू यो फुटबलहरू छोडेर अन्य चिजमा लागेको छ, नराम्रो चिजमाहरूमा छ, जस्तै ड्रग्सको सेवन गर्नु र अरू केहीमा। हामीले उनीहरूको माइन्डलाई चाहिँ टुवर्ड्स the यो गेम्सप्रति डाइभर्ट गराउनुको लागि पनि हामीले आजको दिनमा भेटरेन्सको गेम अर्गनाइज गरेको, ताकि उनीहरू पनि यो गेम्स देखेर अलिकति मोटिभेट भएर उहाँहरू अगाडि बढोस् र नराम्रोको बाटोमा नलागोस् र यो एउटा खेलकुद गरेर उहाँहरूको आफ्नो शरीरलाई पनि राम्रो गरोस् र एउटा खेलकुदको माध्यमले उनीहरू अझै अगाडि बढोस् भन्ने चाहिँ हाम्रो एउटा सोचले हामीले यो प्रोग्राम अर्गनाइज गरेको।
यो तपाईँहरू इयरली अर्गनाइज गर्नुहुन्छ कि या त फेरि गर्नुहुन्छ कि?
यो हामीले सोचेको छौँ, अब हामीले यसरी नै अरू पनि गर्छौँ र हामीले अब रह्यौँ भने हामी अर्गनाइज गर्दै जान्छौँ, इयरली नै गर्दै जान्छौँ र अब अझै अगाडि अझै अरू प्रोग्रामहरू पनि लिएर हामी अगाडि आउँछौँ।
सर, कतिवटा टिमले चाहिँ पार्टिसिपेट गरेको?
यसमा तपाईँको टोटल थियो हाम्रो 10वटा होइन,
खेल्ने चाहिँ ग्राउन्डमा आएर खेल्नेहरू चाहिँ टोटल 10वटा थियो।
एक्चुअली पार्टिसिपेटमा नाम 16।
14वटा टिमको पार्टिसिपेट थियो, 16वटा टिमको पार्टिसिपेट, तर कतिवटा टिम आउनु नसकेको कारणले गर्दा सिर्फ 10वटा टिम चाहिँ ग्राउन्डमा आइपुगेर उहाँहरूले अंशग्रहण गर्नुभयो।
यो टिमहरू चाहिँ सोनादा भेलीको मात्रै थियो कि बाहिरबाट?
होइन, सोनादा भ्यालीभित्रकै मात्रै थियो है। विशेष गरी कतिवटा टिम नआएको कारण चाहिँ किन भन्दा हामीले उमेरलाई एउटा उयो राखेको थियो, जसमा चाहिँ कि 40 वर्षदेखि माथिको प्लेयर्सहरूले मात्रै खेल्नु पाइने भनेर। अनि त्यो गर्दाखेरि कतिवटा टिमको त्यो 40 वर्ष नपुगेकोले गर्दा उहाँहरूले टिम कमी भएकोले गर्दा खेल्नु आउनु सकेन।
अनि यो जुन चाहिँ खेल भयो नि, यो चाहिँ आज मात्रै थियो कि यो दुई दिनको?
2 दिनको भएको, हिजो र आज 2
2 दिवसीय म्याच हो।
सर, जसरी है तपाईँहरूले आजको टुर्नामेन्ट है पुलिस एन्ड पब्लिक एउटा गेट टुगेदर र एउटा रिलेसन बढाउनुको लागि खेलाउनु भयो, यस्तै कतिवटा अन्य तपाईँहरूको के भनौँ है योजनाहरू छ कि?
दिवस।
हजुर, यो आउने दिनहरूमा हामी यसरी नै अरू कार्यक्रम पनि गर्नेवाला छौँ र फिलहाल हामीले डिसाइड गरेको छैनौँ के गर्छ पर्टिकुलरली भने, तर हामी अवश्य यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ अगाडि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।